श्री मुक्ति गुरुङज्यू, उपसंरक्षक श्री अर्जुन बहादुर गौलीज्यू उहाँ हुनुहुन्न यहाँ। त्यस्तै गरी लमजुङ समाजका अध्यक्ष रामबाबु न्यौपानेज्यू, त्यस्तै गरी वरिष्ठ उपाध्यक्ष नरेश रिमालज्यू, त्यस्तै गरी आज मात्रै लमजुङ समाजबाट पारित लमजुङ समाजमा अवस्थित हुनुभएका हाम्रा अग्रज मित्रहरू विष्णुलाल श्रेष्ठ, दीपक अधिकारीज्यू, प्रकाश श्रेष्ठज्यू, बाबुराम सापकोटाज्यू, उहाँहरूको गौरवान्वित उपस्थिति। त्यसै गरी नकिल गुर्फाका म्यानेजर दिवेन्द्र बानियाज्यू र खेलाडी भाइ सुशील राई, लक्ष्मण भाइ, त्यस्तै गरी देव भाइ हामीलाई साथ दिएर आउनुभएको छ, त उहाँलाई पनि स्वागत गर्न चाहन्छु। र विशेष धन्यवाद हाम्रो दुर्गाजी, जुन न्यू बोइज एफसीका रारा एग्रो फार्मका प्रोप्राइटर हुनुहुन्छ र उहाँका साथमा अरू दुईजना प्रोप्राइटरहरू पनि हुनुहुन्छ। उहाँहरूको नाम लक्ष्मणजी, त्यस्तै गरी कृष्णजी, उहाँलाई पनि धेरै धेरै मुरी मुरी धन्यवाद टक्राउन चाहन्छु। यो आजको यो विशेष कार्यक्रम हाम्रो लमजुङ एफसीको होनहार खेलाडीहरू बिना सम्भव हुने थिएन। सबैभन्दा ठुलो क्ल्याप त लमजुङ एफसीका होनहार खेलाडीहरूलाई म विनम्र अनुरोध गर्दछु। धन्यवाद। कार्यक्रमकै सिलसिलामा हाम्रो पूर्व क्याप्टेन अनिल गुरुङज्यूबाट टिमको एफसीलाई यहाँ पुर्याउनु हुने हाम्रो लमजुङ एफसीको कोच मन्दिप गुरुङ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। र त्यस्तै गरी नवनिर्वाचित लमजुङ एफसीकै म्यानेजर महेश, के अरे नरेश रिमालज्यू र यो खेलाडीहरूलाई कसरी आफ्नो सिटमा चाहिँ अगाडि अवतरण गराउने भनेर लाने हाम्रो क्याप्टेन किशन श्रेष्ठज्यू, त्यस्तै गरी उपकप्तान अर्जुन गुरुङज्यू, विशेष धन्यवाद।
फेरि पुनः हाम्रो मन्तव्य राखिदिनु हुन स्वागत मन्तव्य राखिदिन लमजुङ समाजका अध्यक्ष रामबाबु न्यौपानेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
ओहो, थपडी बजाऊ केटा।
नमस्कार सम्पूर्णमा, सन्ध्याकालीन नमस्कार। आज धेरै खुसी लागेको छ। अनि दुःख गर्ने ठाउँ पनि छैन, दुःखै दुःख गर्दा गर्दै धेरैचोटि हामी उपमा पुग्दा पुग्दै विजेता भएको छौँ। यो हाम्रो लमजुङको पानीको, बानीको, लोकगीतको मात्रै तागत होइन, यो हाम्रो एकताको खुसीको तागत हो। यो तागतमा होस्टेमा हैसियत पुर्याउन जोडिँदै आउनुभएका र जोडिरहनुभएका सुरुवातदेखि संस्थापक अध्यक्ष हाम्रो मुक्ति दाजु हुनुहुन्छ, राजु घलेजी हुनुहुन्छ, बाबुराम सर हुनुहुन्छ, विश्वलाल सर हुनुहुन्छ, अहिले बन्दी भाइ जोडिनु भएको छ, हाम्रो राहुलजीले यसको यति राम्रो निपुण कार्यक्रम गर्नुभएको छ र सम्पूर्ण लमजुङ समाजका साथीहरू अधिकांश यो फुटबल टिममा हुनुहुन्छ र यो फुटबल टिममा हुने हुने साथीहरूले यति राम्रो खुसी व्यक्त गर्नुभएको छ कि यति यहाँ हाम्रो लमजुङ समाज युएई लमजुङ एफसी भनेर आफूलाई शिरमा क्या टोपी लगाएर बस्नु भएको छ। यो सबैभन्दा ठुलो खुसीको कुरो हो।
र हामी लमजुङ समाजभित्र रहेर लमजुङ एफसीले जुन एउटा राम र लक्ष्मणको जस्तो भूमिका खेलेको छ, यो अविरल रहनेछ। र लमजुङ एक दिन युएईको आज क्रिकेटको मैदानमा जसरी एउटा सबल टिमलाई देख्दा अरू टिमहरू हार खान्छन्, मनोबल गिराउँछन्, यही दिन यहाँ यही आउनेवाला छ कि लमजुङको टिम देखेपछि होइन यो सोचले हामीले खेल्न पाइँदैन, हामीलाई चाहिएको यो तागत छ, यो तागत तपाईँहरूसँग छ। र आजको पुस्ताले अब आउने दिनहरूमा विचार, विवेक, खेलकुद, साहित्य, राजनीति, कूटनीति सम्पूर्ण सद्भावपूर्ण कार्यक्रमहरू गर्न अब्बल रहनेछ। यो अब्बल रहनको लागि के अनुशासनका नियमहरू हामीले पालन गर्न जरुरी छ। त्यो पालन भनेको के हो भने हामीले लमजुङको पानी, हावा र त्यहाँको गरिमालाई बुझ्न जरुरी छ, त्यहाँको नीति नैतिकतालाई बुझ्न जरुरी छ। त्यसैले मेरो भाइहरूलाई म हार्दिक पूर्वक के आग्रह गर्छु भने इन्जोय गर्नुहोला, रमाइलो गर्नुहोला, तर कहिल्यै पनि पब्लिक प्लेसमा गएर अपशब्द र दुर्गुणका जुन युएईको रुल र रेगुलेसनले एभोइड गरेका कुराहरू नगरिदिनु होला। यो चिज भयो भने हामी सम्पूर्ण रूपमा अब्बल रूपमा रहनेछौँ र धेरै धेरै खुसी लागेको छ। आज राम्रो माहौल छ, यो माहौलमा चाहिँ इन्जोय गरौँ होला। यसको लागि म धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
धन्यवाद लमजुङ समाज अध्यक्ष। पुनः हामीलाई यहाँसम्म ब्याक टु ब्याक सफल दिलाउन सफल हाम्रो सम्पूर्ण खेलाडीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। It's not a joke, तिनचोटि ब्याक टु ब्याक final पुगेर एउटामा विनर, दुईटामा रनर हुन सफल भएको सम्पूर्ण खेलाडीहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। पुनः एकचोटि हाम्रो लमजुङ एफसीका संरक्षक साथै अलमराईका कन्ट्री हेड विष्णुलाल श्रेष्ठ दाजुलाई पनि केही शब्द राखिदिन हार्दिक अनुरोध गर्दछु।
ताली बजाऊ केटा हो।
धन्यवाद कार्यक्रम सञ्चालकलाई। आजको यस लमजुङ एफसीले राखेको कार्यक्रमको अध्यक्षता गर्नुहुने अध्यक्षज्यू र यो कार्यक्रममा उपस्थित हुने लमजुङ जिल्ला र लमजुङ एफसीका अग्रजज्यूहरू, खेलाडी भाइहरू, यहाँ उपस्थित हुने लमजुङवासी तथा गैर लमजुङवासी सबैजनालाई है सन्ध्याकालीन भन्नु त यो शुभ बिहानी भइसक्यो। अब बिहान नमस्ते। अघि नै अध्यक्षले भनिसक्नुभयो, यो खेल क्षेत्र भनेको यस्तो कुरा हो, हामी नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको हरेक भाषा, जाति, हरेक किसिमको मान्छेहरूलाई जोड्ने भनेको यो खेल हो। फुटबल नभइकन हरेक खेलले सबैलाई जोडेको हुन्छ। खेल यो फुटबल अहिले युआईमा निकै चर्चित छ। त्यसमा पनि लमजुङ समाजको लमजुङ एफसी अग्र भागमा रहेको छ। त्यसैले सम्पूर्ण फुटबल खेलाडी भाइहरूलाई फेरि पनि लमजुङ समाजको तर्फबाट, लमजुङवासीहरूको तर्फबाट धन्यवाद भन्न चाहन्छु। र अनुशासन, जबसम्म खेलमा अनुशासन रहन्छ तब मात्र खेलमा अवश्य नै कि जित हुन्छ कि हार हुन्छ। सबैले खेल जित्नको लागि खेलिन्छ। कुनै पनि एउटा टिमले मात्र खेल जित्ने हो। त्यसैले खेल खेल्दाखेरि अनुशासन भएर चाहिँ खेल्नुपर्छ। अनुशासनले नै हामीलाई हाम्रो परिचय नै अनुशासन भनेर देखाउनु नै राम्रो कुरा हुन्छ। अघि नै भनिसक्नुभयो, लास्ट तिनवटा खेलमा एउटामा चाहिँ विनर भएर दुईवटामा रनर्स हुनुभएको छ उहाँहरूले। अझै पनि आगामी दिनहरूमा यहाँहरूले आफ्नो मेहनत राख्दै जानुहोस् र अवश्य नै यो फुटबललाई यहाँसम्म आउन हाम्रो मुक्ताई भाउजूको, राजु घलेको, नरेशको मेहनत धेरै छ। हामी त बेला बेलामा मात्रै आउन पाइन्छ। त्यसमा नि मेरो चाहिँ अब यो झन् मेरो छुट्टी चाहिँ शुक्रबार शनिबार पर्ने, केमा शनिबार बेलुकाबाट सुरु हुने, म चाहिँ आउनै पाउँदैन। त्यही यहाँ राजुले म किन रिसाएर आएको भनिरहेको छु मलाई जहिले होइन। मेरो अब भोलि बिहान म 8 बजी छुट्टी जान्छु, म यहीँ छु अझै होइन, त्यही भएर हो।
त्यसैले मेरो आफ्नो व्यक्तिगत तर्फबाट पनि हर समयमा साथ सहयोग रहनेछ भन्दै खेलाडी भाइहरूलाई आगामी दिनमा पनि अनुशासित भएर आफ्नो खेल यात्रा अगाडि बढाउन हुनको लागि अनुरोध गर्दै सम्पूर्ण सबैलाई फेरि पनि धन्यवाद व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद विष्णु दाजु। उहाँ हाम्रो लमजुङ सेभेन साइडको रिफ्रेसमेन्ट पार्टनर पनि हुनुहुन्थ्यो। पुनः आशा छ अब हामीले गर्न लागिरहेको दसैँ कपमा पनि पुनः आउनेछ अल्मोराबाट रिफ्रेसमेन्ट पार्टनर भनेर एकदम आश गर्दछौँ। साथै पुनः अब लमजुङ समाजका पूर्व अध्यक्ष रामबाबु सापकोटाज्यूलाई पनि केही शब्दहरू राख्नु, अब्राम सापकोटा सरी, सानो केही आजै हो बोल्ने, अरू बेला त पाउनु हुँदैन।
एनिवे, धन्यवाद यो कार्यक्रम सञ्चालकज्यू, लमजुङ समाज युवाको अध्यक्षज्यू, लमजुङ एफसीको अध्यक्षज्यू, लमजुङ समाज युवाका पूर्व अध्यक्षज्यूहरू, संरक्षकज्यूहरू, सल्लाहकारज्यूहरू लगायत कार्य समितिको विभिन्न पदाधिकारी एवं सदस्य एवं उपस्थित लमजुङ एफसीका सम्पूर्ण खेलाडी भाइहरू, पक्कै पनि खेलाडीहरू चाहिँ भाइहरू हुनुहुन्छ होला अथवा कोही दाईहरू हुनुहुन्छ भने पनि दाईहरू र उपस्थित आज यो बार्बिक्यू कार्यक्रममा उपस्थित लमजुङे तथा गैर लमजुङे जो पनि उपस्थित हुनुहुन्छ सम्पूर्णमा हार्दिक न्यानो अभिवादन। पक्कै पनि लमजुङको नाम रोसन गर्नको लागि प्रवासमा हामी ड्युटी गरेर ड्युटी पश्चात बचेको समयमा पनि यसरी विभिन्न फुटबलहरू आयोजना गरेर जसरी यहाँ खेलाडी भाइहरूले लमजुङ जिल्लालाई यसरी चिनाउन सफल हुनुभएको छ प्रवासमा पनि, आज यहाँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका नेपालीहरू बसेको ठाउँमा लमजुङ जिल्लामा यस्ता खेलाडीहरू छन्। लमजुङ जिल्लाबाट आउने खेल्न आउने खेलाडीहरूसँग पहिल्यै त्यो टिम दर्ता गर्ने बेला लमजुङका खेलाडीहरूसँग अरू अन्य खेलाडीहरूको सातो जाओस्, त्यो खालको खेलाडीहरू चाहिँ लमजुङले फेरि पनि उत्पादन गर्न सकोस्। लमजुङसँग भिड्नलाई चाहिँ कमसेकम त्यो लमजुङसँग जुन टिम भिड्दैछ त्यो टिम खेल्नु अगाडि नै त्यो टिम देखेर चाहिँ पहिला त्यो हारको मनस्थिति बनाओस्, यो यहाँहरूलाई शुभकामना। र त्यही तरिकाले एउटा आक्रामक तरिकाले अनुशासित रूपमा बसेर आक्रामक तरिकाले यहाँले खेल खेलेर जसरी चाहिँ कहिले कहिले राति एकदमै निन्द्रामा उठेर त्यो राति अब बिउजिन्छ, बिउजेर यसो हेर्दा पनि लमजुङ एफसीले फुटबल त्यो एफसीबाट चाहिँ लाइभ दिइराखेको यसो हेर्छु, अनि त्यो निन्द्रै हराउँछ र एकछिन चाहिँ हेर्छु मैले त्यहाँ होइन। अनि त्यहाँ चाहिँ अब लमजुङको भाइहरूले एकदमै राम्रो खेलिराखेको हुनुहुन्छ। त्यो उपस्थित भएर हेर्न नसके पनि त्यो लाइभ हेरेर पनि तपाईँहरूको चाहिँ त्यो के अरे प्रतिभाहरू हेरिराखेको छौँ। त्यस कारणले गर्दाखेरि खेल क्षेत्रमा अत्यन्तै हामीले बिर्सनु नहुने कुराहरूको अनुशासन हो। हामीले एकदम अनुशासित तरिकाले खेल खेल्नुपर्छ। कहिलेकाहीँ खेल्दाखेरि अलिकति अब घचाघुचो हुने होइन, एकदम त्यहाँ अब लफडा पनि हुनसक्छ। त्यस्तो अवस्थामा पनि आफूले आफूलाई सेल्फ कन्ट्रोल गरेर अलिकति अनुशासित चाहिँ देखाउनु पर्ने हुन्छ। कहिले पनि लमजुङका खेलाडीहरूले यसरी चाहिँ लफडा गरे, लमजुङका खेलाडीहरू चाहिँ यसरी चाहिँ भिडे भन्ने चाहिँ सुन्नु नपरोस् भन्ने पनि एउटा शुभकामना व्यक्त गर्न चाहन्छु। र आजको यो माहौल यो एकदमै यो बार्बिक्यू तथा रमाइलो भेटघाट कार्यक्रम हो। त्यस कारणले यहाँ धेरै कुराहरू भाषणको रूपमा धेरै कुराहरू गर्नुभन्दा पनि यहाँहरू इन्जोय गर्नुहोला भन्ने पुनः शुभकामनासहित र आगामी दसैँ कप पनि लमजुङले आयोजना गरे पनि लमजुङले नै जितोस् भन्ने शुभकामनासहित मेरो आफ्नो कुराहरू यति भन्छु। धन्यवाद।
Thank you दाइ, thank you. यो अन्त जोस होइन त, यो अन्त जोस के छ भएन दाजु?
भएन भएन, जोस भएन, जोस भएन, खोइ जोस छैन,
How is the जोस? How is the जोस?
छैन छैन, जोस सबै हरायो, कसैको जोस छैन।
हामी पुनः धन्यवाद दिन चाहन्छौँ हाम्रो भूतपूर्व स्पोन्सरहरूलाई। हाम्रो सबभन्दा सुरुमा एकदम बिर्सनै नहुने नाम लमजुङ लेगेसी भेटरान्स कपका हाम्रो अहिले अर्जुन दाई नेपाल हुनुहुन्छ, उहाँलाई हामी सम्झिनै पर्छ। उहाँलाई बिग साउट आउट, सम्पूर्णले ताली गरिदिनु होला। त्यसै हाम्रो लिङ्क इन्टरनेसनल सदैव हामीसँग हुनुहुन्छ। पुनः लमजुङ सेभेन ए साइडको हाम्रो मेन स्पोन्सर हिलटप माउन्टेन रेस्टुरेन्टका प्रकाश दाईलाई पनि हामीले सम्झिनै पर्ने हुन्छ, उहाँको साथ सपोर्ट सधैँ रहनेछ। हाम्रो को स्पोन्सर my अरब दीपक दाजुलाई हार्दिक धन्यवाद दिन चाहन्छु। साथै अहिले पनि लमजुङ एफसीको लागि 500 रुपियाँ सहयोग गरिदिनु भएको छ, त्यसको लागि नै हार्दिक धन्यवाद दिन चाहन्छु। राजु दाई अगाडि आएर उहाँलाई सम्मान, गत टुर्नामेन्टको हामीले उहाँ उपस्थित हुन नसक्नु भएको कुरा हामीले दिन सकेको थिएनौँ। तसर्थ हिलटप माउन्टेन लमजुङ सेभेन ए साइडको टोकन अफ लभ आज हामी उहाँलाई दिन अगाडि गइरहेका छौँ। दीपक दाजु कृपया ग्रहण गरिदिनु होला। साथै तपाईँबाट एक शब्द जाओस्।
यो लमजुङ लेगेसी कप थियो, त्यो बेला चाहिँ उहाँले हाम्रो के अरे टुर्नामेन्टको लागि चाहिँ स्पोन्सर गरिदिनु भएको थियो। त्यतिखेरको के अरे मायाको चिन्ह हामीले दिन पाएको थिएनौँ, त्यो आज हामीले प्रदान गराउँदैछौँ। र साथसाथै आजको यस कार्यक्रमलाई सफल बनाउनको लागि उहाँले आर्थिक पाटोबाट 500 दिराम हाम्रो कोषहरूले जम्मा गराइदिनु भएको छ। धेरै धेरै धन्यवाद। र आगामी दिनहरूमा अब दसैँ कप आउँदैछ, लमजुङ एफसीले अरू एफसीहरूभन्दा पनि एकदम पछि नहटिकन एकदम राम्रो देखिने खालको टुर्नामेन्ट र आकर्षक प्राइजहरू राखेर गराउने कार्यक्रम गराउने हेतुले हामीले चाहिँ स्पोन्सरहरूको अहिलेबाट चाहिँ सिक गरिरहेको हुँदाखेरि उहाँहरूले फेरि पनि साथ दिनुहुनेछ भन्ने चाहिँ पूर्ण विश्वास राख्दै म उहाँलाई यो मायाको चिन्ह उपलब्ध गराउन चाहन्छु। धन्यवाद।
Thank you my Arab बोतल ड्रिङ्किङ वाटर दीपक दाजुलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। पुनः हिलटप लमजुङ सेभेन साइड टुर्नामेन्टका प्रमुख मेन स्पोन्सर प्रकाश दाजुले अगाडि आएर केही शब्द बोलिदिन हार्दिक अनुरोध गर्दछु। आउनुपर्छ, आज चाहिँ आउनुपर्छ, नै भन्न पाउनु हुँदैन। आज केही शब्द।
सर्वप्रथम सबैलाई नमस्कार। हाम्रो लमजुङ फ्यामिली, मुक्ति दाजु अनि हाम्रो राहुल भाइ, सम्पूर्ण अर्जुन दाई, हाम्रो प्लेयर भाइहरू सबैको नाम त मलाई थाहा छैन, किनभने धेरै भएको छैन मलाई होइन, यहाँ बसेको अहिले एक वर्ष मात्रै भयो सायद लमजुङमा फ्यामिलीको रूपमा आएको। त्यही कारणले गर्दाखेरि आजको मोमेन्ट चाहिँ स्पेसली भाइहरू प्लस जति पनि फिल्डमा र अन फिल्डमा देखेको जति पनि महानुभावहरू हुनुहुन्छ यहाँ देख्नुभयो, एकदम खुसी लागिरहेको छ। सो अझै आउने फ्युचरमा चाहिँ राम्रोसँग सक्सेस होस्, अझै हामी च्याम्पियन बन्न पाऊँ। च्याम्पियन नभए पनि रनर भएकोमा पनि एकदम आफैमा खुसी भएको छु भाइहरू। र आजको यो मोमेन्ट र तपाईँकोमा इन्भिटेसन दिनुहुने हाम्रो लमजुङ एफसी फ्यामिली मुक्ति दाई प्लस सम्पूर्ण यसमा जोडिनुभएका जति पनि कोअर्डिनेसन टिमदेखि गर्नुभएको थियो, यसमा धन्यवाद। अनि मेरो परिचय चाहिँ म हिलटपबाट हो, हिलटप नेसनल फुटबल बार्साबाट। मेरो प्लेयर भाइ चाहिँ रोशन तामाङ र त्यो अहिले चाहिँ यो नेपाल भ्याकेसनमा भएको कारणले गर्दाखेरि so thank you so much, त्यति नै भन्न चाहन्छु। अब इन्जोय गरौँ है त, ल धन्यवाद।
Thank you दाइ। हामीसँग थोरै मायाका चिन्हहरू छ बाँकी रहेको लमजुङ सेभेन साइडको। सो अस्ति नै उहाँहरू स्वयं उपस्थित हुनुहुन्थेन, तर आज अलिकति मासमा दिउँ कि भनेर अगाडि बोलाउन चाहन्छु हामी अलमराई रिफ्रेसमेन्ट पार्टनर कृष्ण दाजुलाई। साथै मुक्ति दाई आइदिनु होला दिनको लागि। प्रमुख संरक्षक लमजुङ समाजका प्रमुख संरक्षक सबैले चिन्ने पनि उहाँ चाहिँ अलमराईको country head, marketing country head है। पुनः अगाडि आइदिनु हुन नरेश रिमालज्यूलाई हार्दिक अनुरोध गर्दछु। लिङ्क इन्टरनेसनल दुर्गा दाइले पनि आएर लिइदिनु हार्दिक अनुरोध गर्दछु। लिङ्क इन्टरनेसनल अहिलेको चाहिँ राणा एग्रो फार्मको सौ। यो सानो कार्यक्रम यहीँ टुङ्गिन जान्छ र आज एउटा हाम्रो चाहिँ स्काई भिजनबाट पाल्नुहुने देव दाईलाई पनि अगाडि बोलाउन चाहन्छु। आइदिनु न, आजै हो बोल्ने, अरू बेला म बोलाउँदिनँ। हाम्रो ब्याक टु ब्याक विनर देख्नु भएको भएर उहाँले चाहिँ केही भन्नुहुनेछ हाम्रो एफसीको लागि।
सबैलाई नमस्कार। अब ब्याक टु ब्याक त अब के भन्नु, अब म चाहिँ खास ओल्ड मङ्क्सको हो, अनि म दाईहरूसँग चाहिँ धेरै नजिक भएर अहिले चाहिँ लमजुङ एफसीसँग धेरै नजिकै छ। दाजुभाइको रिलेसन चाहिँ एकदम राम्रो छ। अनि जहिले पनि उनीहरूको अब हाम्रो टिम नहुँदा अनि नहुँदा पनि हुँदा पनि हामी चाहिँ जहिले पनि दाई र हामी चाहिँ एकदम एकले अर्कालाई चाहिँ एकदम सपोर्ट गरिरहेको।
अनि त्यही हो, अरू धेरै बोल्न आउँदैन होइन, म धेरै बोल्दिनँ पनि। हस्, सबैलाई धन्यवाद। अनि यसपालि चाहिँ मैले अब नयाँ सिजन चाहिँ अब दाइहरूलाई यसो लमजुङ एफसीलाई माया गरेर यसपालि चाहिँ नयाँ जर्सी मैले किन्नु भनेर।
Thank you. बुबु खेलाडी भन्नु नै पर्छ।
ममता आमा चाहियो।
सानो सानो सानो।
ममता आमाको पनि जानु पर्यो दुई शब्द।
सानो।
ममता आमाको पनि दुई शब्द जानु पर्यो।
कसको थाहा पाएको?
ममता आमाको।
मिनु भाउजू तपाईँको बोल्ने भने यसको लागि अहिले पछि गरौँला, पालो पाउँछ छँदैछ। हामी हाम्रो प्लेयर दावालाई विगतका दिनमा दावा हाम्रो लमजुङ एफसीका मित्र हुनुहुन्थ्यो, तर अहिले हाम्रो प्रतिद्वन्द्वी भएर फर्स्ट गेम खेल्नुभयो, 3 गोल खानुभयो। सेकेन्ड गेम खेल्नुभयो, कञ्चनजङ्घा एफसीबाट खेल्नुभयो, 5 गोल खाइदिनु भयो। यो पनि एउटा रमाइलो क्षण हो, as a part of joke होइन। उहाँलाई अगाडि गएर हाम्रो फेयरवेल लमजुङ एफसीको तर्फबाट सानो फेयरवेल अध्यक्षज्यू र संरक्षकज्यू गरिदिन हार्दिक अनुरोध गर्दछु।
हाम्रो कोचको दुई शब्द जानु आज।
आङ दावा शेर्पा। दावा चाहिँ इनिसियली चाहिँ धरानको प्लेयर हो, फेरि रुन चाहिँ पाइँदैन है, जो जे भने रुन चाहिँ पाइँदैन।
कोचको दुई शब्द पनि जानु पर्यो।
दावा।
कोचको दुई शब्द जानु पर्यो। सबलाई बोलाइदिने
Thank you. पुनः खेलाडी एप्रिसिएसन
ल त बस्यो, अगाडि बढ्यो, यता आउनु। अगाडि जानु पर्यो त, यताबाट यताबाट।
सँगसँगै मन्दिप धिमाल पनि, मन्दिप धिमाल पनि आउनु पर्यो।
उताबाट जानु न। ममता आन्टीकोबाट हस्तान्तरण हुनु पर्यो अब आमाकोबाट। आमाले छोरालाई दिनु पर्यो अब।
आमाले जय लमजुङ एफसी मात्रै भन्ने नि ताली बज्छ मेरोबाट।
यो सानो टोकन अफ लभ गेस्चर है हाम्रो प्लेयरहरूलाई। हाम्रो मन्दिप धिमालले चाहिँ अब भाउजूको हातबाटै लिन्छु भन्नुभएको छ।
ममता आमा चाहियो हामीलाई, ममता आमा चाहियो, ममता आमा चाहियो।
सबले अब हामी मन्दिर त्यहाँ। ताली कता हो, ताली कता,
क्यामेरा यता छ भने मन्दिर भाइ, क्यामेरा यता छ क्या, यता छ कि क्यामेरा?
ताली कता हो, ताली।
दामी दामी। आमाको माया।
आमाको माया खुट्टा ढोक्नै पर्ने हुन्छ क्या त यार।
अरू सञ्जीव लामा, रेशम नेउपाने, रेशम नेउपाने। सबैजना यो खाम चाहिँ के को लागि भन्ने होला होइन, यो खाम चाहिँ एप्रिसिएसन हो। जो जोसँग जुत्ता थियो हामीले जुत्ता दिएको छ, जो जसलाई जुत्ता दिएको छैन त्यो चाहिँ खाममा हालेर दिएको छ है। रोशन तामाङ, सलिम तामाङ,
बिङ्गोमा हाल्ने नि फेरि।
सलिनको चाहिँ खोलेर बिङ्गोमा हाल्यो नि।
बिङ्गो अब 10 मिनट पनि भएन नि मात्रै फिर्ता दिने हो।
सुमन गुरुङ।
नमस्ते है ल सबैजनालाई।
एउटा सानो जानकारी, पुनः फेरि जानकारी दिन्छु। यो खामको चाहिँ आइडिया चाहिँ हाम्रो कोषाध्यक्ष हाम्रो ममता भाउजूबाट आएको है। फेरि अर्जुन गुरुङ,
हजुर दाइ।
सानो घले, दुर्गा घले, हाम्रो बिङ्गोको ओनर अनिल गुरुङ, बिङ्गोको ओनर अनिल गुरुङ। ए जति आउँछ त्यो सबै बिङ्गोमा हाम्रो है। हाम्रो बिहान डोल्माको बाउ जिरे पिन्जुवाले मगर,
बाबु अहिले हिसाब किताब गर्नु त बाबु।
जिरे खुर्सानी है, जिरे भने लास्टमा पिरो पो छ त हौ, नखिलले त च्यापेरै राखिदिएको। आयो पुनः धन्यवाद। अब नखिलका खेलाडी दाजुहरूलाई पनि अगाडि बोलाउन चाहे। साथसाथै हाम्रो कोषाध्यक्षज्यू मुक्ति दाई, नरेश रिमाल अध्यक्षज्यू पनि साथसाथै आइदिनु होला।
भाइस प्रेसिडेन्ट भन्नु पर्यो।
तिनजना हाम्रो फाइनल खेल्दा मजा आएको। एक गोल हान्दाखेरि नखिलले हरेस खाएको, पछि दुई गोल खाँदा लमजुङ हरेस खाएर पछि फेरि गोल हानिसकेपछि दिपेन्द्र बाङ्गेले टाउको समातेको। पेनाल्टीमा फेरि हाम्रो टङ्कले हेलिकप्टर सर्ट हानेर हामीले टाउको समातेको। यो रमाइलो क्षण थियो त्यो बेला, नो प्रब्लम। सुदिल राई, लक्ष्मण केसी, दिपेन्द्र बानिया अगाडि आइदिनु होला। सानो मायाको चिनो लमजुङ एफसीबाट हजुरहरूको लागि। सुदिल लक्ष्य, दिपेन्द्र।
भाइहरूको लागि हाम्रो सम्मान मात्रै, जुन लमजुङ एफसीसँग गोल्डन छ, त्यो सहकार्य सधैँ रहिरहेको छ, त्यसको लागि
सर्टिफिकेट दिइहालौँ न त्यसो भए। छ सुदिललाई। लक्ष्मण केसी, लक्ष्मणले चाहिँ लास्ट गेम लमजुङबाट खेल्छु कि खेल्छु भनेर हैरान भइरहेको छ।
लमजुङमा आउँछु भनेर नि खेलाडी को छ र भने।
हामी सबैलाई भन्न चाहन्छौँ, लक्ष्मण भनेको चाहिँ हाम्रो जिरे भाइलाई चाहिँ लमजुङ एफसीमा भित्राउन एकदम हेल्प गरेको मान्छे। The one and one जिरे भाइ भित्र ल्याउनको लागि एकदम दिपेन्द्र बानिया।
अरू कुरामा होइन तिमीलाई
भेटराज प्लेयर हो, भेटराज प्लेयर हाम्रो
भयो ल।
फेरि धमाका हान्ने।
नखिलकोबाट केही शब्द जाओस्, नखिलबाट केही शब्द जाओस् लमजुङ एफसीमा।
ल धन्यवाद हाम्रो मुक्ति दाईलाई, हाम्रो सबै लमजुङको, मलाई धेरै बोल्न चाहँदैन लमजुङको भाइहरूलाई। अब हामी दाजुभाइ नखिल र लमजुङ चाहिँ जहिले पनि गेमको दाजुभाइको सम्बन्ध हुन्छ। यो सधैँ मैले भनेको छु, यही हो मैले भन्नु। धन्यवाद।
Thank you. अब लास्ट भनेको चाहिँ हामी सबैले सुन्न आतुर भएको कसको थियो?
बिङ्गोको नम्बर सुन्न।
बिङ्गो 5 मिनट, 5 मिनटमा त बिङ्गो सुरु गरिदिन्छ। त्यसपछि
कोच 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 जाओस्।
मिनकुमारी भाउजूबाट चाहिँ एउटा सानो चाहिँ केही सुन्नै पर्छ आज। धेरैमा हामीले भाउजूको मुखबाट सुनेको छ र गाली मात्र सुनेको छ, भाउजूको मुखबाट चाहिँ केही सुन्नै पर्छ आज, हो कि होइन? भाउजूको मुखबाट बोल्नै पर्छ आज, केही सुन्नै पर्छ।
र दाइ, लमजुङ एफसीबाट सम्मान कार्यक्रम सुरु गरिदिनु होला।
यो सधैँ सम्झना रहोस्। यो सम्झना पत्रले तपाईँहरूलाई चाहिँ अत्यधिक रूपमा चाहिँ ऊर्जा प्रेरणा गरोस् भन्नेको खातिर चाहिँ हामीले यो प्रेरणा लिएर आएका छौँ। र यसको लागि चाहिँ यहाँ आइदिनको लागि म हाम्रो प्रमुख सल्लाहकार विष्णुराज श्रेष्ठज्यूलाई आग्रह गर्न चाहन्छु, हाम्रो बाबुराम सरलाई म आग्रह गर्न चाहन्छु, हाम्रो संरक्षक मुक्ति गुरुङज्यूलाई म आग्रह गर्न चाहन्छु, हाम्रो भाउजूलाई म आग्रह गर्न चाहन्छु रातो टिकासहित उहाँ आइदिनुहुन्न भनेर। र मिन कुमारी। अब हामीले यो प्रशंसा तीन प्रकारले गरेका छौँ। एउटा चाहिँ यहाँ